यो फोटो हेर्नुहोस् त, तपाईहरुलाई याद छ? रोयल म्यासेकर अर्थात् तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्या सहित 5 जनाको राजपरिवारको हत्या भएको 25 वर्ष बितेको छ। 2058 साल ज्येष्ठ 19 गते शुक्रबार राति 9 बजे घटना भएको थियो। रोयल म्यासेकर किन भयो, त्यसमा कसको संलग्नता रहेको थियो भन्ने जान्नका लागि त्यसपछि विभिन्न समितिहरू बने, तर कुनै पनि समितिले ठोस कारण, प्रमाण र संलग्न मानिसहरूको बारेमा खुलाउन सकेन। त्यस बेलामा भएको घटनामा भने दिपेन्द्रले आफूले ड्रग्स सेवन गरेर आफैले गोली चलाएर अरूलाई मारेको, आफ्ना परिवारका सदस्यहरू बुबा आमा भाइ बहिनी मारेको र आफूलाई पनि गोली चलाएर मारेको भन्ने भाष्य निर्माण भयो। यद्यपि त्यसको रहस्य अहिलेसम्म रहस्य नै साबित भइरहेको छ, राज नै रहिरहेको छ। अब कहिले त्यो आउँछ आउँदैन कसैलाई थाहा छैन। हुन त विभिन्न सरकारहरूले पनि यसको छानबिन पुनः गर्ने पनि भनिरहेका छन्, यद्यपि त्यो छानबिन भएको छैन। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र वीरेन्द्र वीरविक्रमका भाइ ज्ञानेन्द्र वीरविक्रम शाह, जो केही समय राजा पनि बने, उनका छोरा पारसलाई समेत बयान लिएको थियो। यद्यपि कहीँ कतैबाट पनि यही कारणले गर्दा रोयल म्यासेकर हुन पुग्यो भन्ने छैन। नेपालको आधुनिक इतिहासमा अत्यन्तै कारुणिक र भयानक घटनाको रूपमा लिने गरिन्छ। न्युयोर्क टाइम्सदेखि रोइटर्ससम्म लगायत विभिन्न देशका सञ्चार माध्यमहरूले प्रमुखताका साथ समाचार छापेका थिए र नेपाल अभिभावक दिन बनेको थियो। तत्कालीन माओवादीले युद्ध गरिरहेको अवस्था थियो, देश आफै गृहयुद्धमा फँसेको अवस्था थियो र वार्ताका कुराहरू चलिरहेका थिए। तर देशको अभिभावकत्व गरिरहेका तत्कालीन राजा वीरेन्द्र र परिवारै वंशनाश बनेको थियो। यो आफैमा कारुणिक अवस्था थियो भने त्यतिखेर जनताहरू पनि भावविह्वल बनेका थिए। मेरो कुरा गर्नुहुन्छ भने म सानो थिएँ, मलाई खास याद छैन, तर रेडियो नेपालमा र नेपाल टेलिभिजनमा केवल शोक धुन बज्थ्यो। त्यो के भएर कार्यक्रमहरू आएन होला भन्ने जस्तो बाल मस्तिष्कमा लागेको थियो। र राजा रानीको अन्त्येष्टि हेर्न भने ब्ल्याक एन्ड व्हाइट टिभीमा हामी गएका थियौँ। त्यस बेलामा काठमाडौँका विभिन्न सडकहरूको दृश्य पनि देखाइएको थियो, जहाँ हरेक सर्वसाधारणहरूले आँसु बगाइरहेका थिए र राजाको वंशनाश भएकोमा दुःख व्यक्त गरिरहेका थिए, भावविह्वल बनिरहेका थिए। जनता र देशप्रति नरम राजाको रूपमा चिनिने वीरेन्द्र राजा जनताको निम्ति काम गर्ने राजाको रूपमा वीरेन्द्रलाई लिइन्थ्यो। उनी अहिलेसम्म भइरहेको भए नेपालको पोलिटिकल कोर्स पनि बेग्लै हुन सक्ने आङ्कलनहरू र विश्लेषणहरू पनि आउँछन्। माओवादी युद्धमा सेना परिचालन गर्ने कुरा आइरहँदाखेरि उनले सेना मरे पनि मेरै जनता हुन् र माओवादी मरे पनि मेरै जनता हुन् भनेर अडान लिएको कुरा बजारमा आएका थिए। राजदरबार हत्याकाण्ड यसरी भएको रहेछ भनेर सनसनी फैलाउने किसिमका रक्तकुण्ड लगायतका पुस्तकहरू पनि धेरै छापिए, तर तिनीहरूले पनि ठोस प्रमाण दिन सकेन र विभिन्न व्यक्तिहरू तान्ने, तत्कालीन भान्सामा काम गर्ने व्यक्तिहरूदेखि लिएर धेरै मानिसहरू तान्ने, तर कसैबाट पनि सत्य तथ्य अहिलेसम्म उजागर हुन सकेको छैन। यो इतिहास रहस्यमय रहन्छ जस्तो देखिन्छ। र तपाईँहरूलाई रोयल म्यासेकर हुँदा अथवा राजदरबार हत्याकाण्ड हुँदा तपाईँहरू के गर्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई कसरी थाहा भयो र त्यो बेलाको मेमोरी के थियो भन्नुहोला है।